तपाईँको मन्दिरमा बनाएको इँटाको भ्रष्टाचार गरेका छन् यिनीहरूले, स्वास्थ्य चौकीमा दिएको सिटामोलमा भ्रष्टाचार गरेका छन् यिनीहरूले, बाटो बनाउँदै गरेका।
हामी सङ्ख्यामा सानो भए तापनि हेर्नु न, आज उहाँहरू निलो रङ देखेकी चिडिने भयो, निलो रङ लाएर गएकी त हामीलाई के अरे निलम्बित गर्ने को माइका लालले सक्छ? जनताले दिएर पठाएको लोगो लाएर गएको मान्छेलाई उनीहरूले चाहेर निलम्बित गर्न सक्छ भने क्या? उहाँहरूले नियुक्ति गरेको मान्छे बत्ती पनि काट्या काटे गर्ने, संसदमा हामीले बोल्न लागि माइक पनि काट्या काटे गर्ने।
हामी चोरेर खानेले हामी काम गरेर खाने मान्छेलाई आरोप लगाएर त्यसले तात्विक अर्थ के पनि राख्दैन भन्ने लाग्छ। सकिन्छ भने तपाईँहरू पनि काम गर्नुहोस्, पेसा गर्नुहोस्, यो देश निर्माणको अभियानमा लाग्नुहोस्। हामी त काम गरेर बाँकी रहेको समय 15 दिन तपाईँको व्यवसाय, 15 दिन हामी चाहिँ 20 दिन 30 दिन हामी चाहिँ सबै व्यवसाय गरेर हामी बाँकी रहेको समय।
पुराना स्थापित दलहरू संस्थाहरू कब्जा गर्ने, राज्यलाई दोहनकारी हिसाबले बनाउने, के के मात्र कब्जा गर्ने जस्तो लाग्छ मलाई। सरकार पनि उहाँहरूकै कब्जामा, संवैधानिक नियुक्ति पनि उहाँहरूकै कब्जामा, नीति निर्माण गर्दाखेरि बिचौलियाहरू संस्थागत भनेपछि यो परिस्थिति।
तपाईँले भन्नुभयो उहाँहरू आत्तिनु भएको छ, उहाँको कामै त्यही हो, उहाँको पुस्ता नै अब राजनीतिमा आउनेवाला छैन। तपाईँले बस्नेत भन्नुभयो, धेरैवटा बस्नेतका पुस्ताहरू सिद्धिनेवाला छ अब, किनकि उहाँहरूको अन्तिम हो कि यो मर्ने बेलामा कमिलाको पनि प्वाख पलाउँछ भन्छ नि, त्यस कारणले गर्दा उहाँको भनेको अब सामाजिक सञ्जालमा कराउने मात्र हो। भूगोलमा त तपाईँको चाहिँ नि त्यसका प्रतिस्पर्धीहरू भक्तपुरमा देशैव्यापी रूपमा प्रतिस्पर्धी त्यस्ता इमान्दार ज्यानदार मान्छेलाई हामी उठाउँदैछौँ। त्यस कारण तपाईँले बालबालिकाको दुरुपयोग गर्नु, उहाँले स्वतः स्फूर्त बाटोमा हिँड्दै गर्दा उहाँ मम्मीसँग अथवा उहाँको प्यारेन्ट्ससँग आउँदै गर्दा उहाँले स्वतः स्फूर्त रवि लामिछानेमाथि आफैले लेख्नु भएको रहेछ। भनेपछि यहाँनिर मैले भन्न खोजेको के हुन्छ भने हाम्रो दुरुपयोग गर्ने उद्देश्य होइन, कोही कसैले चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ आउँछन् भनेदेखि उहाँलाई हामीले नाइ भन्ने कुरा रहँदैन। त्यस कारणले गर्दा हामीले बालबालिका र अन्य चाहिँ कर्मचारीहरूलाई चाहिँ सकेसम्म चाहिँ आफ्ना हस्ताक्षरहरूलाई चाहिँ आन्तरिक रूपमा गर्न सक्नुहुन्छ, बेग्लै कुराहरू, तर सामाजिक सञ्जालमा पोस्टाउनु नपोस्टाउनुको निमित्त।
अहिले जानेर होस् नजानेर होस् निलो क्रान्ति बोकेर जुन रासोपा गएको भएकोले गर्दाखेरि यिनीहरू अलिकति सतर्क चाहिँ भएको छ, तर ठाउँमा चाहिँ
जनताले प्रदान गरेको अभिमतलाई उच्च सम्मानसहित दस्तावेजीकरण गर्ने मैले भनि नै गएँ र जनताको अदालतमा यी राजनीतिक दलहरू कति खुइलिराखेका छन् र जनताले गरेको प्रत्येक खबरदारीलाई यी राजनीतिक दलहरूले कसरी लिएका छन्।
देशको कानुन कसले बनाइरहेछ भन्ने ठुलो प्रश्न उठेको छ। जनप्रतिनिधि, संसद, सांसद समितिले बनाएको कानुनै पनि संसदबाट पास हुँदा स्वार्थ समूह र बिचौलियाका कुराहरू चाहिँ राखेर पास हुने।
त्यो विस्थापित गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, त्यस्ता उम्मेदवारलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध बनाएर यो देश निर्माणको महाअभियानमा हामी जोडिनुपर्छ। हामीलाई छुट छैन, किनकि अहिले दर्जनौँ सयौँ मानिसहरू चाहिँ हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुको एउटै कारण हो, विश्वास हो, भरोसा हो। राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछानेको सत्कर्मबाट प्रभावित भएर देश विदेशबाट हामी जोडिएका छौँ। भनेपछि हामीलाई छुट छैन, हामीलाई गलत गर्ने छुट छैन। यो देश निर्माणको महाअभियानमा, यो आन्दोलनमा निरङ्कुश यो भ्रष्ट र माफियाहरूलाई चाहिँ विस्थापित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदय गराउँछ, रूपन्देहीबाट उदय गराउँछ। 84को निर्वाचनमा भेटौँला, तर परिवर्तन हामी रूपन्देहीको निर्वाचनबाट पनि हामी गर्नेछौँ।
मर्यादित र सम्मानित सदनमा, सार्वभौम सदनमा सार्वभौम जनताको अभिमत त्यहाँ राखिँदै गर्दाखेरि त्यसको नजरअन्दाज गर्नु, त्यसलाई कम आकल्नु र त्यसलाई सङ्ख्याको बलमा लत्याउने कोसिस गर्नु निकै भारी पर्नेछ। यो इतिहासले पनि देखाएको कुरा हो र संसारको लोकतान्त्रिक प्रणालीमा सबै ती देशहरूले यस्तो कुरालाई नजिकबाट हेरिरहेका छन्, संसारले पनि यो विषयलाई नजिकबाट हेरिरहेको छ। त्यसकारण भोलि जवाफ दिँदै गर्दाखेरि म जवाफ उहाँहरूले दिनुहोला।
तपाईँको मन्दिरमा बनाएको इँटाको भ्रष्टाचार गरेका छन् यिनीहरूले, स्वास्थ्य चौकीमा दिएको सिटामोलमा भ्रष्टाचार गरेका छन् यिनीहरूले, बाटो बनाउँदै गरेका अलकत्राहरूको अलकत्रा टिपेर खाएका छन् यिनीहरूले। त्यो विस्थापित गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, त्यस्ता उम्मेदवारलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध बनाएर यो देश निर्माणको महाअभियानमा हामी जोडिनुपर्छ। हामीलाई छुट छैन, किनकि अहिले दर्जनौँ सयौँ मानिसहरू चाहिँ हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुको एउटै कारण हो, विश्वास हो, भरोसा हो। राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछानेको सत्कर्मबाट प्रभावित भएर देश विदेशबाट हामी जोडिएका छौँ। भनेपछि हामीलाई छुट छैन, हामीलाई गलत गर्ने छुट छैन। यो देश निर्माणको महाअभियानमा, यो आन्दोलनमा निरङ्कुश यो भ्रष्ट र माफियाहरूलाई चाहिँ विस्थापित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदय गराउँछ, रूपन्देहीबाट उदय गराउँछ। 84को निर्वाचनमा भेटौँला, तर परिवर्तन हामी रूपन्देहीको निर्वाचनबाट पनि हामी गर्नेछौँ। उम्लेर आएको छ यो देश निर्माण नभएको देखेर अथवा भ्रष्ट र माफियाहरूलाई संरक्षण गरेको देखेर हाम्रो रगत उम्लेर आएको छ। यो सरकारको यो साख गिर्नु यस्तै यस्तै कामबाट साख गिर्ने हो। यो साख पत्तासाफ, यो सरकार पत्तासाफ हुने यस्तै यस्तै कारणले हो। तपाईँको मिडियाबाट फेरि आह्वान गर्न चाहन्छु, टेरामेक्स काण्डमा त्यस्तो अरबौँ तपाईँको चाहिँ घोटाला गर्ने मान्छेहरूलाई बिना कसुर, हेर्नुहोस् है, बिना तपाईँको चाहिँ नि तपाईँको न सम्पत्ति शुद्धिकरण लाउनु पर्ने, न सङ्गठित अपराध लाउनु पर्ने, त्यस्ता मानिसहरूलाई केही लाखमा नै तपाईँको चाहिँ कारागार नबसाइकन दरौटीमा छुटेको छ। जस्तो पतञ्जलीको जग्गाको कुराहरू पनि गर्नुहोस्, उहाँहरूलाई पनि तपाईँको चाहिँ माधव कुमार नेपाललाई पनि त्यसरी भनेपछि भ्रष्ट र माफियाहरू दर्जनौँ, उहाँहरू मात्र होइन, मान्छे बेच्ने मानव तस्करलाई जोगाइएको छ। तपाईँले मात्र अझ विधेयक छ, विधेयकमा तपाईँको चाहिँ खतिवडाको कुरा हेरेर हेर्नुहोस्, उहाँहरू तपाईँ त्यस्ता चाहिँ अभियोग लागेका मानिसहरूलाई संरक्षण गर्ने, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम राम्रो इमान्दार मान्छे जो यो देश निर्माण गर्न सक्छ भने तपाईँको चाहिँ विशेष चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उदय गराउने मान्छेलाई चाहिँ कारागार पठाउनुले चाहिँ यो देशलाई एउटा द्वन्द्वमा पठाउन सक्छ भन्ने कुराहरू हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले बिना द्वन्द्व, बिना रगत, बिना पसिना यो देशमा कुनै पनि एउटा द्वन्द्व नगरी निलो क्रान्ति मार्फत चाहिँ यो देशमा परिवर्तन गराउँछौँ भनेर हामी यो अभियानमा निरन्तर रूपमा हिँडिरहेका छौँ। तपाईँले भन्नुभयो उहाँहरू आत्तिनु भएको छ, उहाँको कामै त्यही हो, उहाँको पुस्ता नै अब राजनीतिमा आउनेवाला छैन। तपाईँले बस्नेत भन्नुभयो, धेरैवटा बस्नेतका पुस्ताहरू सिद्धिनेवाला छ अब, किनकि उहाँहरूको अन्तिम हो कि यो मर्ने बेलामा कमिलाको पनि प्वाख पलाउँछ भन्छ नि, त्यस कारणले गर्दा उहाँको भनेको अब सामाजिक सञ्जालमा कराउने मात्र हो। भूगोलमा त तपाईँको चाहिँ त्यसका प्रतिस्पर्धीहरू भक्तपुरमा देशैव्यापी रूपमा प्रतिस्पर्धी त्यस्ता इमान्दार जेहनदार मान्छेलाई हामी उठाउँदैछौँ। त्यस कारण तपाईँले बालबालिकाको दुरुपयोग गर्नु, उहाँले स्वतः स्फूर्त बाटोमा हिँड्दै गर्दा उहाँ मम्मीसँग अथवा उहाँको प्यारेन्ट्ससँग आउँदै गर्दा उहाँले स्वतः स्फूर्त रवि लामिछानेमाथि आफैले लेख्नु भएको रहेछ। भनेपछि यहाँनिर मैले भन्न खोजेको के हुन्छ भने हाम्रो दुरुपयोग गर्ने उद्देश्य होइन, कोही कसैले चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ आउँछन् भनेदेखि उहाँलाई हामीले नाइ भन्ने कुरा रहँदैन। त्यस कारणले गर्दा हामीले बालबालिका र अन्य चाहिँ कर्मचारीहरूलाई चाहिँ सकेसम्म चाहिँ आफ्ना हस्ताक्षरहरूलाई चाहिँ आन्तरिक रूपमा गर्न सक्नुहुन्छ बेग्लै कुराहरू, तर सामाजिक सञ्जालमा पोस्टाउनु नपोस्टाउनुको निमित्त फेरि अनुरोध पनि गरेँ। आत्तिएका छन्, डराएका छन्। अब यिनीहरू निर्वाचन भनेपछि यो निर्वाचनको पूर्व सन्ध्यामा यिनीहरूले गर्ने भनेको गणितीय खोल लगभग यस्तै हो। रासोपामाथि कुनै पनि अभियोग लगाउन खोज्ने अथवा कुनै पनि एउटा चाहिँ प्रहार गर्न खोज्ने उनीहरूको नियत नै त्यही भएको कारणले गर्दाखेरि उनीहरूको उद्देश्य नै त्यति हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी आत्तिएको छैन। लाखौँ मान्छे, 3 करोड नेपालीमा लगभग सबै नेपाली हामी राष्ट्रिय स्वतन्त्र पार्टी र इमान्दार नेताहरूको पक्षमा हुनुहुन्छ। त्यस कारणले यो देश बनाउने हो भने त्यस्ता इमान्दार मान्छे अब यो देशमा उदय नहुने भने यो देश यसै बन्नेवाला छैन। त्यस कारण तपाईँले लेखेर राख्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा मात्र होइन, अब आउने स्थानीय निर्वाचनमा क्लिन स्विप भन्ने अगाडि बढ्छ, त्यो कमिटमेन्ट गर्छ जसले यो स्थानीय रूपमा परिवर्तन गर्न सक्छ। पूर्वाधारको विषयमा, विकासको विषयमा, निर्माणको विषयमा हामी त्यस्ता मान्छेलाई अगाडि सार्छौँ। किनभने अहिलेको तपाईँको जनलहरलाई पनि हस्ताक्षर अभियानको जनलहरले पनि पुष्टि गरिसकेका छन्। हजारौँ मान्छेहरू विभिन्न पार्टीबाट विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने क्रम एकदमै जारी छ। हामी चोरेर खानेले हामी काम गरेर खाने मान्छेलाई आरोप लगाएर त्यसले तात्विक अर्थ के पनि राख्दैन भन्ने लाग्छ। सकिन्छ भने तपाईँहरू पनि काम गर्नुहोस्, पेसा गर्नुहोस्, यो देश निर्माणको अभियानमा लाग्नुहोस्। हामी त काम गरेर बाँकी रहेको समय 15 दिन तपाईँको व्यवसाय, 15 दिन हामी चाहिँ 20 दिन 30 दिन हामी चाहिँ सबै व्यवसाय गरेर हामी बाँकी रहेको समय मात्र हामी राजनीतिलाई दिएका छौँ, सामाजिक अभियानलाई दिएका छौँ। त्यही हिम्मत गर्नको निमित्त सबै पार्टीलाई आह्वान गर्न चाहन्छौँ। हामी चोरेर खाने, लुटेर खाने मान्छेसँग चाहिँ हामी बहस गर्न सक्दैनौँ। यो जनताले समीक्षा गरिसकेका छन्। जसले तपाईँलाई आरोप लगाउन खोज्नु, खतिवडा भन्नु नाम लिन खोज्नुभयो जस्तो लाग्छ, उसको त जापान काण्ड, हिजो आज हस्ताक्षर नक्कलीको काण्ड जस्ता दर्जनौँ काण्ड ऊमाथि छ, तर उसलाई संरक्षण गरिराखेको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई पनि मिडियाकर्मीलाई नै स्पष्ट थाहा छ र लाखौँ नागरिकलाई पनि स्पष्ट थाहा छ। तपाईँको मिडियाबाट यस्ता कुराहरू फटाएर भ्रष्टाचार माफियाहरूलाई चाहिँ तपाईँको मिडियाबाट चिर्नुहोस्। तपाईँहरू मार्फत अपिल गर्न चाहन्छु। यो देश निर्माण राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा होइन, आम स्वतन्त्र मिडियाकर्मी, देश विदेशमा रहनुभएका आम शुभेच्छुकलाई पनि अपिल गर्न चाहन्छु, तपाईँ देश छोडेर विदेश छोडेर आउनुहोस्, नेपालमा आउनुहोस् र तपाईँले मत प्रदान गर्नुहोस्। यदि तपाईँले विदेश छोडेर यो देशमा परिवर्तन गर्नको निमित्त भोट हाल्न नेपालमा आउनु भएन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत प्रदान गर्नु भएन, यो देश यसै बन्नेवाला छैन। तपाईँ मार्फतबाट यो अपिल पनि गर्न चाहन्छु। सबैजना सबै साना वैकल्पिक तपाईँले जे भनिराख्नु भएको छ, निर्विकल्प रूपमा एउटै ठाउँमा बसेर काम गर्नुपर्छ भन्ने कुरामा हामी सबै छौँ। तर हेर्दाखेरि फ्रेमवर्कको रूपमा चाहिँ केही विभिन्न स्वतन्त्र साथीहरू हुनुहुन्छ, केही स्वतन्त्र पार्टीमा भएका हुनुहुन्छ, सबैजना हाम्रा विचार लगभग एउटै छ। देश निर्माणको अभियानमा सबै साथीहरू सबै हामी छलफलमा छौँ, सँगै एक्लै बसेर यो देश निर्माणको अभियानमा हिँड्नेछौँ। हामी राम्रा मान्छे जोसुकै जुनसुकै पार्टीबाट आए पनि हामीले सहयोग गर्नुपर्छ। एउटा कुरा तपाईँको मिडियाबाट यो आह्वान गर्न चाहन्छु। अर्को कुरा, यो देश निर्माण गर्ने कुरामा कहिले कसैले कुलमानलाई प्रयोग गर्लान् अथवा फलानु पार्टीलाई मार्फतबाट कोही इमान्दार मान्छेलाई प्रयोग गर्लान्, उनीहरूले त्यो जस लिनको निमित्त हो, तर साँच्चीकै रूपमा उनीहरूले काम गर्न दिँदैनन्। त्यो कुरा कुलमानको तपाईँले भन्नुभयो, प्राधिकरणमा कुलमानको उदय भएदेखि नै कुलमानलाई बायस गरियो भनेपछि यो कुरा स्पष्ट नागरिकले बुझिसकेका छन्। अब त्यस कारणले गर्दा राम्रा मान्छेहरू जो राम्रा इमान्दार लिडरहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर यो देश परिवर्तन गराउनुपर्छ।
अहिले देशको राजनीतिक अवस्था राम्रो छैन, जुन तपाईँहरूले पनि अहिले त सञ्चारले गर्दा, सूचना प्रविधिले गर्दा देखि नै राख्नु भएको छ। हुन त मलाई कस्तो लाग्छ भन्दा अहिलेको गठबन्धन सरकारलाई पनि गाह्रै छ जस्तो लाग्छ कि नमिलौँ रासोपा र जनताले छोड्दैन, मिलौँ आफ्नै पार्टीको कार्यकर्ताले छोड्दैन क्या, होइन? उहाँहरूलाई पनि अहिले निकै गाह्रै छ त्यहाँनिर। रासोपा र जनताले छोड्नेवाला छैन।
अहिले अवस्था चाहिँ मैले दुईटा कारणले गर्दाखेरि अलिकति जटिल भएको देख्छु म। जुन अस्ति निजामती विधेयकमा जुन खालको प्रपञ्च भयो, देशको कानुन कसले बनाइरहेछ भन्ने ठुलो प्रश्न उठेको छ। अहिले जनप्रतिनिधि, संसद, सांसद समितिले बनाएको कानुनै पनि संसदबाट पास हुँदा स्वार्थ समूह र बिचौलियाका कुराहरू चाहिँ राखेर पास हुने देश भएको छैन। भनेपछि देशको कानुन कसले बनाइरहेछ भन्ने गम्भीर प्रश्न उठेको छ। धन्न अहिले जानेर होस् नजानेर होस् निलो क्रान्ति बोकेर जुन रासोपा गएको भएकोले गर्दाखेरि यिनीहरू अलिकति सतर्क चाहिँ भएको छ, तर ठाउँमा चाहिँ आइपुगेको छैन। एउटा कुरा यो छ। अर्को अस्ति संवैधानिक नियुक्तिहरूको विषयमा जस्तो खालको निर्णय आएछ त्यसले पनि गम्भीर प्रश्नहरू उठाएको छ। त्यो 52वटा संवैधानिक नियुक्ति कसरी भएको छ र त्यसको फैसला एकदम ढिलो गरी आएको कुराले गर्दाखेरि चाहिँ अहिले बौद्धिकदेखि लिएर सबै कुरा नै अलिकति तरङ्गित, राजनीतिक वृत्त नै अलिकति तरङ्गित पनि भएको छ। भनेपछि यो त कस्तो भयो भन्दा पुराना स्थापित दलहरू संस्थाहरू कब्जा गर्ने, राज्यलाई दोहनकारी हिसाबले बनाउने, के के मात्र कब्जा गर्ने जस्तो लाग्छ मलाई। सरकार पनि उहाँहरूकै कब्जामा, संवैधानिक नियुक्ति पनि उहाँहरूकै कब्जामा, नीति निर्माण गर्दाखेरि बिचौलियाहरू संस्थागत भनेपछि यो परिस्थिति राम्रो छैन। हामीलाई संसदमा गरेको व्यवहार तपाईँहरूले देखि नै राख्नु भएको छ। आज नेपाली समाजमा एउटा राम्रो बहस पनि सुरु भएको छ। सङ्ख्या महत्त्वपूर्ण कि गुणस्तर भन्ने कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा गुणस्तर महत्त्वपूर्ण भन्ने कुरा चाहिँ स्थापित गर्न सफल भएको कुरा पनि म तपाईँहरूलाई सादर अनुरोध गर्न चाहन्छु, हैन। त्यसपछि के खालको भेल आउँछ उहाँहरूले कल्पना गर्नु भएको छ। अहिले के भइरहेछ समाजमा भित्र, जुन अहिले त झन् धन्न हामी सुसंस्कृत राजनीति गर्ने भएकोले गर्दा दुबसरी फैलिने भनेका छौँ, मर्ती तेल जस्तो गरेर फैल्यो भनेदेखि के हुन्छ भन्ने कुरा उहाँहरूले कल्पना गर्नुभएको छ। फेरि उहाँहरूले नियुक्ति गरेका मान्छे जहाँ पनि काट्या काटे गर्ने, उहाँहरूले नियुक्ति गरेका मान्छे बत्ती पनि काट्या काटे गर्ने, संसदमा हामीले बोल्न लागि माइक पनि काट्या काटे गर्ने, उहाँहरू खालि काट्न मात्रै जाने जस्तो लाग्छ मलाई। रासोपा चाहिँ जोड्न जाने छ, हामी जोड्छौँ सबैलाई, उहाँहरूको चाहिँ जे पनि काट्ने, बत्ती पनि काट्या काटे, संसदमा माइक पनि काट्या काटे। सो तपाईँहरूले अहिले जनतालाई के बुझाइदिनुहोस् भन्दा भिन्नता के हो भनेर हेर्दाखेरि रासोपा जोड्ने राजनीति गर्न आएको, उहाँहरू काट्ने राजनीति गर्न आएको, टोल टोललाई जुदाएर बस्ने, जिल्ला जिल्लालाई जुदाएर बस्ने उहाँहरूको राजनीति गर्न आएको होइन।
राजनीतिमा निकै धेरै भोटो फटाइसकेकाहरू, कानुनका विज्ञहरू, प्रशासन क्षेत्रका विज्ञहरू, राजनीतिमै निकै उपलब्धि हासिल गरिसकेकाहरूले यो अभियानमा साथ दिँदै गर्दा र कानुनी पाटोबाट साँच्चै जानकारहरूले पनि यो विषयलाई एकदमै जनताको अभिमतको पाटोबाट हेर्दै गर्दाखेरि जुन एलिगेसनको कुरा उठाइराखिएको छ, जबरजस्त रूपमा यो कानुनमाथि धावा बोल्यो भनेर भन्ने गरिरहेको छ, अचम्म लाग्छ। राज्यका तिनवटा निकायमध्ये एउटा निकाय न्यायालय हो र जनताको विश्वास न्यायालयप्रति सदैव रहन्छ, सदैव हुन्छ, सदैव रहनेछ। त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त राष्ट्रिय स्वतन्त्र पार्टीको नेपालको न्यायालयप्रति उच्च सम्मान छ, उच्च विश्वास छ। हामी त यो व्यवस्थाभित्र अवस्था सुधार गर्नका लागि आएका हौँ र व्यवस्थाभित्र रहेका सबै अङ्गहरूलाई सुसूचित गर्नको लागि र सहज रूपमा न्याय सम्पादन गर्नको लागि, सशक्त बनाउनको लागि हाम्रो उपस्थिति हो। त्यसकारण न्यायालयप्रतिको हाम्रो सम्मान सदैव रहन्छ र जनताको अभिमत यसरी दर्ज गराउँदै गर्दाखेरि, त्यसको दस्तावेजीकरण गर्दै गर्दाखेरि न्यायालय प्रभावित हुन्छ भनेर भन्नेहरू चाहिँ जसले न्यायालयप्रति दलीयकरण गर्ने प्रयास गरेका हुन् र जसले न्यायालयप्रति आफ्ना कार्यकर्ता भर्ती गर्ने प्रयास गरेका हुन्, तिनीहरूलाई जसलाई न्यायालयप्रति विश्वास छैन, न्यायप्रति विश्वास छैन, तथ्य र प्रमाणप्रति विश्वास छैन र आफ्ना कार्यकर्ताप्रति मात्रै विश्वास छ, तिनीहरूले फैलाएको यो भ्रम हो। नेपाली जनतालाई प्रश्नसँग के थाहा छ भने नेपालको न्यायालय तथ्य र प्रमाणबाट चल्छ। त्यसकारण जनताले सिग्नेचर गरेकै कारण न्यायालयमाथिको आक्रमण भयो भनेर त्यो व्याख्या गरेर फेरि भ्रम छर्ने कोसिस गरिन्छ भने मलाई लाग्दैन न्यायालयले यो विषयलाई यसरी हेर्छ भनेर।
मान्छे ठ्याक्कै भन्नुपर्दा तपाईँहरूको यो जनताको हस्ताक्षर अभियानले न्यायालयप्रति कुनै पनि किसिमको प्रभावित गर्ने काम गरेको छैन भन्ने तपाईँहरूको ठम्याइ त्यही होइन?
यो त न्यायालयप्रति जोडिने कुरै होइन नि। न्यायालयप्रति यो हस्ताक्षर अभियानले कहाँ प्रश्न उठाएको छ र?
तपाईँहरूलाई आरोप लागेको छ अहिले जसरी सामाजिक सञ्जालमा भिडियोहरू आइरहेका छन्।
होइन, आरोप त भने तपाईँले भने त आरोप त जसरी पनि लगाउन सकिन्छ। नेपालको इतिहासमा मात्र होइन, संसारकै इतिहासमा कैयौँ त्यस्ता हस्ताक्षर अभियानहरू सञ्चालन गरिएका छन्। जनताको तर्फबाट आफ्ना अभिमत जाहेर गरेर त्यसलाई दस्तावेजीकरण गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको अभियानले कहाँ कुन ठाउँमा चाहिँ नेपालको न्यायालयप्रति प्रश्न उठाएको छ र? यहाँ त राजनीतिक दलहरूले गरेको राजनीतिक प्रतिशोध र षड्यन्त्र विरुद्ध पो जनताले आफ्नो आवाज उठाएका छन् त।
हो।
त्यसकारण उहाँहरूको यो साथलाई दस्तावेजीकरण गर्दै गर्दाखेरि न्यायालय प्रभावित हुन्छ भनेर भन्नु फेरि पनि म दोहोऱ्याउँछु, आफ्ना दलका कार्यकर्ताहरूलाई भर्ती गराएर दलीयकरण गर्ने अभ्यास गरेकाहरूले मात्रै न्यायालयमाथि आक्रमण भयो भनेर भन्न सकेका हुन्।
मान्ज्यू,
नेपालको न्यायालय यसरी जनताले हस्ताक्षर गरेकै कारणले प्रभावित हुँदैन। जनताले प्रदान गरेको अभिमतलाई उच्च सम्मानसहित दस्तावेजीकरण गर्ने मैले भनि नै गएँ र जनताको अदालतमा यी राजनीतिक दलहरू कति खुइलिराखेका छन् र जनताले गरेको प्रत्येक खबरदारीलाई यी राजनीतिक दलहरूले कसरी लिएका छन् भन्ने कुराको पनि एउटा खबरदारी हो। हामीले यो हस्ताक्षर अभियान न्यायालय विरुद्ध गरेकै होइन।
त्यसो भए यो बुझाउने चाहिँ कहाँ?
हामीले यो हस्ताक्षर
प्रधानमन्त्रीले बुझाउने या मन्त्री परिषदमा बुझाउने?
हामीले यो हस्ताक्षर मुद्दा विरुद्ध अथवा काहीँ प्रमाण प्रस्तुत गर्नको लागि गरेकै होइन। राजनीतिक जगतमा नेपाली राजनीतिक दलहरूले के बुझ्नुपर्छ भने जनताले के चाहेका छन् र जनताले अन्यायलाई त्यसरी ठुल्ठुलो हेरेर बस्दैनन् है भनेर यो किसिमको यो खबरदारी जनताबाट गरिएको खबरदारी हो। यसलाई कसरी बुझ्नुहुन्छ उहाँलाई बुझ्नको लागि छुट छ, सबै राजनीतिक दलहरूलाई यो बुझ्नको लागि छुट छ। र मात्रै यी सबै कुरा हुन्थ्यो भनेदेखि, व्यवहारमा नउतार्ने हो भनेदेखि सुशासनको पक्षमा यति ठुल्ठुला नारा दिने अनि त्यसपछि विकासका सपना यसरी बाँड्ने, तर अनि त्यो विकास र सुशासन आफू र आफूलाई मात्र रहने, अन्त कतै जनताले कहीँ महसुस गर्न नपाउने। हेर्नुहोस् त, मेरो निर्वाचन क्षेत्रको म एउटा कुरा गर्न चाहन्छु तपाईँहरूलाई। गत फागुनतिरै हुनुपर्छ, यो मैपी र 26 नम्बर वडासँग जोडिएको त्यो क्षेत्रमा एउटा विकास निर्माणको ढल हाल्ने काम सुरु गरिएको थियो। तर काठमाडौँ 16 नम्बर वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको जित भएको कारण त्यसलाई रोक्नको लागि र महानगरलाई काम गर्न नदिनको लागि 4 महिनासम्म प्रशासकीय प्रमुख रोकेको कारणले त्यहाँ समयमा त्यो काम हुन सकेन।
काम हुन सकेन।
आज त्यहाँका जनता हिलोमा डुब्न बाध्य छन्। के यी नेपाली जनता राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेकै कारणले हिलोमा डुब्नुपर्ने हो? होइन भने समयमा काम गर्न किन नदिएको? अनि यसको जवाब कसले खोज्नुपर्ने? दुई तिहाईको सरकार छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो निर्वाचन क्षेत्र काठमाडौँ 16 नम्बर, काठमाडौँ क्षेत्र नम्बर 7 को 16 नम्बर वडामा मैपी क्षेत्र र 26 नम्बर वडा र 16 नम्बर वडा जोड्ने यो बाटोमा यतिखेर जनताको गाडी, तपाईँको आफ्नो गाडी पनि त्यहाँ डुब्ने अवस्था छ। उनीहरूलाई उद्धार कसले गर्ने? मसँग कार्यकारी अधिकार छैन, जनताले मसँग दुखेसो पोख्नुहुन्छ। अनि काम गर्न नदिने एकातिर समाउने, कामको अवरोध, काम गर्ने ठाउँमा अवरोध गर्ने, अनि त्यसपछि जनतालाई उद्वेलित बनाइराख्ने। मर्यादित र सम्मानित सदनमा, सार्वभौम सदनमा सार्वभौम जनताको अभिमत त्यहाँ राखिँदै गर्दाखेरि त्यसको नजरअन्दाज गर्नु, त्यसलाई कम आकल्नु र त्यसलाई सङ्ख्याको बलमा लत्याउने कोसिस गर्नु निकै भारी पर्नेछ। यो इतिहासले पनि देखाएको कुरा हो र संसारको लोकतान्त्रिक प्रणालीमा सबै ती देशहरूले यस्तो कुरालाई नजिकबाट हेरिरहेका छन्, संसारले पनि यो विषयलाई नजिकबाट हेरिरहेको छ। त्यसकारण भोलि जवाफ दिँदै गर्दाखेरि उहाँ जवाफ उहाँहरूले दिनुहोला। त्यही किसिमको मुद्दालाई 5 ठाउँसम्म फरक फरक तरिकाले दर्ता गराउने र दुःख दिने नियतले नै गरिएको यो प्रयास नेपाली जनताले नजिकबाट बुझेका छन्। तपाईँहरूले पनि प्रश्नसँग बुझ्नुभएको छ, कैयौँचोटि यसको पक्षमा यहाँहरू उभिनु भएको छ। कोही दोषी छ कि छैन भनेर प्रमाणित गर्ने त न्यायालय नै हो नि त। तर न्यायालयले प्रमाणित गर्नुभन्दा अगाडि नै दोषी करार गर्ने प्रयास गरेर जुन चरित्र हत्या मात्र गरेको छैन, राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जुन प्रहार गरिएको छ, यो प्रहार विरुद्ध पनि अहिलेको यो अभियान हो। अब एउटा कैदीको, एउटा जेलभित्र रहेको त्यो नागरिकको अधिकार हो उसको अड्डासारको लागि, उसले सबै प्रक्रिया पुरा गरेर अड्डासारको लागि दिएको निवेदनलाई रोकिनु आफैमा प्रश्न उब्जिएको विषय हो
उहाँको बसाइ कस्तो छ अहिले? गाह्रो छ, कस्तो छ, सहज छ, के छ?
होइन। त्यहाँ त्यो त यसो हो नि त, राज्यले तयार गरेका सबै जेलखानाहरू कस्ता छन् र सबै नेपाली नागरिक रहेकै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि रहेका छन्।
तिन मुनि राखिएको छ भनिएको छ।
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मात्र गाह्रो भयो, अप्ठ्यारो भयो भन्ने कुरा होइन। म त्यो बाटोबाट पनि जान चाहन्न। तर एउटा नागरिकले पाउने अधिकार उपयोग गरेर अड्डासारको लागि सबै कुरा प्रक्रिया पुरा गरिसकेपछि त्यसलाई रोक्नुपर्ने अवस्था किन सिर्जना भयो?